लाखे जात्रा निकाल्ने प्रचलन मङ्गल गाँठेको दिनबाट सुरु हुन्छ र यो कृष्ण अष्टमीको भोलिपल्ट लाखे र रथयात्रा सँगै गराएर जात्रा मनाएर साँझ चाहिँ लाखेलाई वध गर्ने कार्यक्रम पश्चात यो जात्रा सकिन्छ। अहिले तपाईँ जे देखिरहनु भएको छ यो कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले गणेश चोकबाट आजभन्दा 50 वर्ष अगाडिदेखि नै यो परम्परा र संस्कृति मनाउँदै आइरहेका छौँ र यो पटक हामीले लाखे गणेश चोकबाट शुभारम्भ गरेका छौँ। र आज विशेष चाहिँ हामीले गाई जात्रा जो हाम्रो स्वर्गीय सुमन बेटा चाहिँ सुमन नेपाली यो कला संस्कृति र लाखे जात्राको अगुवाई र नेतृत्व गर्दै जसले योभन्दा अगाडिका वर्षहरूबाट गणेश चोकको लाखेलाई नेतृत्व गरेर लिएर जानुहुन्थ्यो, उहाँलाई हामी यहीँबाट सबैले चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र श्रद्धा सम्मानपूर्वक उहाँकै सम्झनामा उहाँको पिता मेरो साथी इन्द्र नेपाली यहाँ हाम्रो माझमा हुनुहुन्छ र उहाँको घरबाट यो पटकको हामीले गाई जात्रा निकालेका छौँ र अहिले हामी गणेश चोक हुँदै विभिन्न शक्तिपीठहरू मन्दिरहरूमा दर्शन गराउँदै वीरेन चोक आइपुगेका छौँ। वीरेन चोकबाट हामी सदर मङ्गलगढी हुँदै बजारका विभिन्न क्षेत्रमा परिक्रमा गरेर फेरि सुमन शर्माकै घरमा अथवा हाम्रो इन्द्र नेपालीज्यूको घरमा लगेर आजको गाई जात्रा लाखे सहितको समापन हुन्छ। र यहाँहरूलाई जानकारीको लागि यो पटक वैदिक सनातन धर्म सेवा समिति केन्द्रीय कार्यालय गणेश चोकबाट लाखे नाच प्रतियोगिता हुँदैछ। यही 31 गते कृष्ण अष्टमी छ र 1 गते रथयात्राको दिनमा खुल्ला मञ्चमा 1,01,000 रुपियाँ प्रथम पुरस्कार, 50,500 द्वितीय पुरस्कार, 25,025 रुपियाँ तृतीय पुरस्कार, 11,000 उत्कृष्ट लाखे, 11,000 उत्कृष्ट भक्कु र 11,000 उत्कृष्ट तरवार चलाउने मान्छे। यो हामीले कर्णाली प्रदेशका मुख्यमन्त्री, मन्त्री, नगर प्रमुख र सबै जनताहरू जात्रा बजारमा निकाल्ने, असुरक्षा हुने, एउटा लाखे र अर्को लाखे बिचमा द्वन्द्व हुन सक्ने यी सबै समस्याहरूलाई समाधान गरेर एसपी साहब, सिडिओ साहब, मन्त्रीहरूसँग हामीले यसको बैठक बसिसकेका छौँ र भाद्र 1 गते सुमन नेपालीको सम्झनामा पहिलो पटक कर्णाली प्रदेशमा वैदिक श्रीकृष्ण रथ तथा लाखे नाच प्रतियोगिता 2082 हुन गइरहेको छ। सम्पूर्ण लाखेका आयोजकहरूलाई यहाँहरूले जिल्ला प्रशासन कार्यालयमा, सिडिओ साहबको कार्यालयमा नाम दर्ता गरिदिनु होला। दर्ता हामीले सुमन नेपालीको श्रद्धाञ्जलीमा निःशुल्क गरिदिएका छौँ। यो इन्ट्री फी पनि लाग्दैन। यो अहिले हाम्रो दैलेखसँग कुरा भइरहेछ, कालीकोटसँग कुरा भइरहेछ, सल्यानसँग कुरा भइरहेछ, सुर्खेतमा पनि 12वटा लाखे अहिले चाहिँ नाचिरहेका छन् र बाहिर जिल्लाबाट यो कर्णाली प्रदेश स्तरीय भएको हुनाले 10 जिल्ला 79वटै पालिकाका लाखेहरू यसमा सहभागी भएर प्रतियोगितामा भाग लिन सक्छन्।